ज्यादै ठुलो कुरा गरे, ज्यादै ठुलो कुरो गरे।
के गरे खासमा?
होइन, अब आयुष सिंह ठकुरी र एलिजे जमाल जो आलिङ्गनबद्ध भएर अँगालोमा बेरिएर लाइभमा आउँछन्, अब उनले थ्रेट पनि गरेका छन्।
हजुर,
र तपाईँलाई यति कुरो भन्छु कि आमाले आएर छोराको निम्ति माफी मागिसकेपछि छोरालाई आएको व्यङ्ग्य बाण जुन प्रहार गरिएको छ त्यो मेरो छातीमा बरु थाप्छु भनिसकेपछि छोराको लागि त्यत्रो त्याग गरिसकेपछि छोरामा नम्रता आउनुपर्ने, धैर्यता हुनुपर्ने र कसैलाई गाली नगर्नुपर्ने, तर उनी चाहिँ अलिकति घमण्ड देखाएर हुँ हुँ गरेर त्यसरी उनी लाइभमा आएका छन् र उनले कतिपय मिडियाको नामै तोकेर बोलेका छन्। र म तपाईँलाई के भन्छु भने उहाँले त्यहाँनिर अब जस्तो केही कुराहरू राख्नु भएको छ, मैले आमालाई कहाँ त्यस्तो भनी भन्नुभएको छ।
भन्नुभएको छ।
ए आयुष बाबु, एलिजे, तपाईँहरूले खास गरी आयुषले अस्ति आएको लाइभमा भने होइन, आमालाई लाइभमा किन सँगै नल्याएको भन्दाखेरि उनको कुरै नगर्नु, उनी अन्त विवाह गरिसकेका छिन्, अन्त बच्चा भएको छ, अनि त्यो जग्गा जमिनको अवस्था के छ भनेर भने होइन, बिक्री भयो भनेर। अनि आमा रुँदै त्यसको प्रत्युत्तरमा न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया भने जस्तै उनको आमा पनि लाइभमा रुँदै आइन्। अनि त्यसपछि अहिले आयुषको लोकप्रियताको पारो स्वाट्टै घट्यो, लोकप्रियता उनको सखाप भयो भइसकेपछि तैपनि घमण्ड कायम छ, म हुँ भन्ने छ।
हजुर,
र उनले हिजो अलिकति नाटकीय कुरो पनि गरे, मैले बोलेकै छैन भने ल हेर्नु त, आफैले बोलेको कुरो बोलेको छैन भन्छन्।
ल हेर्नु। अनि
2 दिन अगाडि, त्यो पनि अगाडि हो र धेरै अगाडि हो र, त्यस कारणले गर्दाखेरि अहिले अब एलिजेको घमण्ड त्यत्तिकै छ। अब एउटा प्र्याङ्क भिडियो बनाएर चाहिँ बनाउन चाहिँ फर इभर गोइङ टु दुबई भनेर भिडियो हालिन्।
विदेश जानु
अब म विदेश जान्छु, सदाको लागि दुबई जान्छु भनिन्, नेपाल छोड्ने जस्तो गरिन्। अनि फेरि लास्टमा प्र्याङ्क रे, अनि त्यहाँ चाहिँ अङ्कल आन्टी फलाना तिलाना ढिस्काना, अझ कानुनले वर्जित गरेको एउटा शब्द पनि त्यहाँ प्रयोग गरेकी छिन् उनले, त्यो गैर कानुनी शब्द छ। ब्लू डायमन्ड सोसाइटी भोलि उनीमाथि खनिन सक्छ त्यो अवस्थामा होइन।
ए, तर हिजो जुन लाइभमा आयुस एलिजेले कुराकानी गरे होइन, धेरैलाई थर्काए पनि, गाली पनि गरे होइन, मिडियाकर्मीदेखि लिएर जुन व्यक्तिहरू बोलिराख्नु भएको छ उनलाई पनि साटर हानेर उनले चाहिँ दनक चाहिँ दिएछन् होइन।
अनि घमण्ड
दनकले त दर्शकले फ्यानले उनका फ्यान घट्यो नि होइन र, यो भाइरल उनलाई
होइन, अवश्य होइन, एउटा कुरो घमण्ड हेर्नु न,
के कसैले गिफ्ट पठाइदिन्छ भनेर यो बोलिरहेका छन्।
खै के मलाई थाहा छैन। अब घमण्ड हेर्नुहोस् कस्तो छ एलिजेको, नेपालको टिकटक नै हामीबाट चलेको छ आयुस एलिजेको नामबाट भन्ने उनको घमण्ड छ।
हजुर,
र नेपालीहरूलाई उनले तथा नाम भनेकी छिन्, उनी यहाँकी बुहारी हुन्, आफ्नो थान्कोमा बस्नुपर्छ, उनी पाकिस्तानी हुन्, उनी नेपाली सिटिजन छ, विवाह गरेकी हुन्, विवाह हो कि इङ्गेजमेन्ट के गरेकी हुन्, अब विवाह पनि भइसकेको छैन।
इङ्गेजमेन्ट।
त्यस कारणले गर्दाखेरि नेपालको दाजुभाइ दिदीबहिनी आमा बुवालाई थर्काउने उनको हैसियत के हो? पहिलो कुरो बहुत घमण्ड बढेको छ। अब हुन त एउटा भनाइ नै छ, कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुहुन्थ्यो, अलिकति पैसा कमाएपछि मान्छेले आफ्नो हैसियत गुमाएपछि, मानौ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरेर कतिको गडगडाउँछ, गडगडाएर आउँदो रहेछ जस्तो भएको छ।
तर एउटा भर्खरै मात्र हिजो मात्रै भनौँ न होइन, ज्योति मगरले स्ट्याटस लेख्नु भएको रहेछ कि पुण्य सर, आयुस एलिजेको बारेमा लेख्नु भएको रहेछ, आमाको बारेमा लेख्नु भएको रहेछ होइन, त्यो म पढेर सुनाउँछु है त।
के भनेर?
हो बाबु हो, तिम्रो आमा चरित्रहीन आइमाई नै हो। 6 दिनको सुत्केरीमा सुत्केरी श्रीमान गुमाएपछि तिमीलाई के अनाथ आश्रममा हालिदिनु पर्थ्यो, कि त कसैलाई धर्मपुत्र बनाएर बेच्नु पर्थ्यो। विदेशमा गएर भाँडा माझेर झाडु पोछा गरेर दुबई पुलिसमा श्रम गरेर बुढानीलकण्ठ जस्तो स्कुल एपेस जस्ता कलेज पढाइन्। यस्ता बेवकुफ चरित्रहीन आइमाईलाई तिमीले आमा कहिल्यै नस्वीकार्नु है बाबु। हरिवंश आचार्य, मनोज गजुरेल जस्ता आदर्श पुरुषहरूले पो त अर्को जीवन साथी अपनाउँदा ताली पाउने महिला भएपछि त विधवा नै बस्नु पर्यो नि। जब 16 वर्षमा विधवा भएर पनि दुःख सुखमा साथ दिने पार्टनर चाहिने। हरेक नेपाली आमालाई आयुस सिंह ठकुरी जस्तै महान छोराहरू मिलोस्। नेपाललाई पाकिस्तानसम्म चिनाउने र आमाको चरित्रमाथि औँला उठाउने यी महान छोराको नाममा गर्व गरौँ, एक मिनट शिर झुकाएर भन्नुभएको छ। के हो यो खासमा
यो ठुलो व्यङ्ग्य हो, व्यङ्ग्य हो। अब ज्योति मगरले तितो सत्य बोलेकी छिन्।
हजुर
वास्तवमा मनोज गजुरेल वा हरिवंश आचार्यले बाध्यता र व्यवस्थामा परेर विवाह गर्नु होला। अझ हरिवंश आचार्यले, मनोजजीको त कथा अर्को छ।
हजुर,
अब जहाँसम्म मलाई लाग्छ, यता मैले अघि पनि भन्दै थिएँ, घमण्ड खुब बढेको छ। वास्तवमा भन्ने हो भने आयुस र एलिजे सेलिब्रेटी हुन् र उनीहरू के कारण सेलिब्रेटी? उनीहरूले न आउटस्ट्यान्डिङ ढङ्गले कुनै नतिजा ल्याएका छन्, न पढाइमा अब्बल छन्, दुईजना ग्रेजुएट पनि होइनन्, प्लस टूसम्म पढेका होलान्, न कुनै त्यस्तो साइन्टिफिक डिस्कभर गरेका छन्, न राम्रो बवाल गीत गाएका छन्, न कलाकारिता गरेका छन्। के कारण चाहिँ उनीहरू सेलिब्रेटी
तर यहाँ हेर्दाखेरि चाहिँ ज्योति मगरले त सपोर्ट नै गर्नुभएको रहेछ होइन।
होइन? को हुन् र? सुन्नु न, आयुस आलिज़े भनेका को हुन्? पहिलो कुरो को हुन् यिनीहरू? फ्याक्टमा जानु पऱ्यो नि, फ्याक्ट is fact.
Exactly.
उनीहरू के हुन् त? यो देशको राजनेता हुन्, यो देशको वैज्ञानिक हुन्, हाम्रो देशको के उनीहरू गहना हुन्, के हुन्? टिकटकमा उनीहरू बसे, लाइभ होस्टिङ गरे। अब कतिपयले के शङ्का गर्छन् भने लाइभ होस्टिङ गर्दाखेरि ऱ्याङ्किङमा उनीहरूको नाम आउँदैन थियो, तर त्यत्रो पैसा कसरी कमाए? रिमोट कन्ट्रोलबाट खोल्ने गेट सहितको भव्य सिसाको महल, विलासी महल कसरी ठडाए भनेर पनि भन्छन्। अनि यो एउटा कुरो के छ भने यो कन्ट्रोभर्सी ल्याउने, यो स्क्यान्डल ल्याउने अरू कोही होइन, उनीहरू लाइभमा बसेर आफ्नो जीवनका सारा भडासहरू उतारे, कथाहरू छताछुल्ल बनाए। पहिला आयुषबाट सुरु हुन्छ।
सुरुवात त आयुस एलिजेले होइन,
आयुस आलिज़ेले भन्छन्, आफ्नो आमालाई विभिन्न खालका बात लगाउँछन्, विभिन्न कुराहरू गर्छन्,
फेरि आफूले गल्ती पनि महसुस गरे, मैले बोल्न नहुने थियो बोलेँ, ठिक छ, त्यो चाहिँ मेरो गल्ती भए पनि भने खानु उनले।
त्यसको लागि धन्यवाद छ। ल, गल्ती महसुस त्यति मात्रै होइन, अहिले पनि उनको घमण्डको पारा सेलाएको छैन। मानव उनलाई सबले मानिदिनु पर्ने बाबु साहेब राजा साहेब पल्टिएका छन् उनी। र एउटा कुरा ख्याल गर्नुहोला, होइन, ज्योति मगरको कुरालाई मैले भन्दैसकेँ, त्यो व्यङ्ग्य हो, व्यङ्ग्य गरेका छन् उनले, त्यो डेमोक्रेसीको उपयोग गरेकी हुन्।
ज्योति मगरको कुरालाई कसरी लिनु?
अब जहाँसम्म मलाई लाग्छ, तपाईँले कतिपय सेलिब्रेटीको घर घरको कहानी हामीलाई थाहा छ, त्यो कुरा हामी बाहिर ल्याउँदैनौँ, किनभने उनीहरू आफैले ल्याउन चाहेका छैनन्।
हजुर हो।
तपाईँ आफ्नो घरका कुराहरू छताछुल्ल गर्ने, सोसियल मिडियामा चारैतिर फैल्याउने, अनि त्यसमा कसैले प्रतिक्रिया व्यक्त गर्यो भन्दैमा दुखी हुने, उनीहरूलाई गाली गर्ने, उनीहरूलाई सत्य शराब गर्ने काहीँ हुन्छ? हो, एउटी महान आमाको हैसियतले आफ्नो छोराप्रतिको व्यङ्ग्यबाण, छोरालाई कालकुट विष पिउन नदिएर त्यो आफै पिएर उनी सामाजिक सञ्जालको समुद्रबाट आएको अमृत जति छोरालाई दिने, विष आफूले पिउने गरी उनको आमाले जुन त्याग गरिन्, सेक्रिफाइस गरिन् र छोराको डिफेन्स गरिन्, त्यो चाहिँ आमाको माया र ममता हो। एउटी आमाले आफ्नो सन्तानको सर्वोपरि खुसी देख्न चाहन्छ, बरु मलाई गाली गर्नुहोस् भन्ने हिसाबले उनले कुरा गरेकी छिन्। र अलिकति मान्छेलाई के चाहिँ अप्ठ्यारो लागेको छ भने हिजो आयुस सिंह ठकुरीको अस्वाभाविक व्यवहारमा नानुप्रति जसले उनको आमाप्रति सिम्पति दिएर कठैबरा भने तिनीहरूलाई नै फेरि उनले गाली गरिरहेकी छिन् नानुले पनि। र मैले त बुझ्दै नबुझ्दै यसो मेसेन्जरमा आएको भिडियो, सर्ट भिडियो हेरेँ, फुल पनि हेरिनँ, क्विक रियाक्सन दिनु नहुने रहेछ। मेरो छोरालाई रिप भने, हार्दिक श्रद्धाञ्जली भने, यहाँ भने उहाँ भने, यस्तो गर्नु नहुने आदि इत्यादि भनेर उनले गुनासो गरेकी छिन्। ठिक छ, उनको गुनासोलाई हामी अन्यथा भन्दैनौँ, एउटै आमाले छोराको डिफेन्स गरेको अवस्था हो, किनभने आमाको महिमा अपरम्पार, आमाले आफ्नो सन्तानको हमेसा खुसी देख्न चाहन्छन्।
उनले आफैले भनेको छन् त फेरि आयुषले चाहिँ हिजो, ए मैले आमालाई माया गर्दिनँ, तपाईँहरूले चाहिँ माया गरिदिनुहुन्छ, तपाईँहरूले चाहिँ पालिदिनुहुन्छ आमालाई होइन, मैले नपाले कसले पाल्छ, त्यो पनि भन्ने कुरा हो।
ठिक छ, पाल्नुहोस् न, अहिले आमाको बास त डेरामा छ, तपाईँ आफैले आफ्नो भव्य बङ्गला देखाउनु भयो, अनि त्यसपछि सोफिस्टिकेटेड गाडी पनि देखाउनु भयो, अनि आमा त्यहाँ छैनन्, अनि आमालाई मुख पनि छाड्नुभयो पहिला, होइन, विभिन्न कुरा गर्नुभयो। अहिले चाहिँ आएर पानीमाथिको ओभानो बनेर हिपोक्रेटिक चरित्र देखाउने, मैले कहाँ त्यस्तो बोलेको छु आमामाथि भन्ने कुरा उनले गरेका छन्। पाल्ने होइन, आमा भनेको ल्याएर सम्मान गर्ने, ढोक गर्ने, नमन गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, पाउ पुज्ने, अनि आमाको चरण कमल स्पर्श गर्ने, आमालाई देवी तुल्य मान्ने। बुवा त तपाईँले द्वन्द्वको मैदानमा गुमाउनु भयो, तपाईँ 6 दिनको हुनुहुन्थ्यो त्यतिखेर, होइन?
मैले एउटा बुढी आमालाई सोधेको थिएँ कि होइन, हिजो मात्रै एकजना बुढी आमाले के भन्नुभएको रहेछ भन्दाखेरि पुण्य सर होइन, हुन त पहिलाको जमानामा चाहिँ आमालाई नै अब आमा अन्त बिहे गरेर गइसकेपछि गाली गलौज गरिन्छ, ए कस्ती आमा रहेछ यो भनेर अनेक थरीका के अरे आरोपहरू लगाइन्छ होइन। तर 70-80 वर्षको बुढी आमाले के भन्नुभएछ थाहा छ? उहाँले भन्नुभएछ कि यो छोराहरूले जस्तो आमाले जस्तोसुकै जोसँगै बिहे गरेर गए तापनि आमालाई चाहिँ त्यो छोराले पाल्नुपर्ने हो, घर बनाइसकेपछि सुरुमा चाहिँ आमालाई लिएर त्यहाँ राख्नुपर्ने हो, अनि त्यसपछि सुरुमा के गरिन्छ, सुरुवात गरिन्छ होइन, के भन्छ त्यसलाई चाहिँ, घर बनाउँदाखेरि चाहिँ
घर पूजा
घर पूजा गरिन्छ होइन, त्यसमा आमालाई बोलाउनु पर्थ्यो होइन। अहिलेको जमानामा पहिलेको जमानामा पनि अहिले आएर आयुस र एलिजेको सपोर्ट गर्नुभएको छ कि ती बुढी आमाले।
होइन, यस्तो हो, यस्तो हो, सुन्नुहोस्, आफ्नै आमाको काख जहिले पनि लाख हुन्छ, अरूको लाख आमाको काख।
हेर्नुहोस् त।
आमैकै काख प्यारो छ, आमाको काख प्यारो छ भन्ने एउटा सचिनको गीत पनि आएको थियो नि।
हजुर
एकातिर गिबिना मगरको भाइ, फेरि पनि म रिपिटेडली बारम्बार दोहोऱ्याउँछु, जसले आमाको वियोग, मातृ वियोग खप्न नसकेर आत्महत्या गरे, जबकि आत्महत्या गर्नु हुँदैन थियो। अर्कोतिर यी आयुष सिंह ठकुरी, एलिजे त बुहारी भइन्, आफ्नो आमालाई उनले घृणा गरिरहेको देखिन्छ होइन। आमा जस्तो सुकै भए पनि आमा हुन्। आमाले चाहिँ सन्तान जस्तो सुकै चुत्थो भए पनि, असल भए पनि त्यसलाई आफ्नो मुटुको टुक्रा सम्झिन्छन्, आफ्नो सन्तानको कुबलो कहिले पनि चिताउँदिनन्, जुन नानु सिंहमा पनि देखियो त्यो होइन।
हजुर,
अब तर एलिजे चाहिँ एउटा बैगुनी छोरो हुन् कि गुनिला हुन् भन्ने त समाजले देखेको छ।
देखो।
आमालाई त्यस्तो शब्द जो सपनामा पनि सोच्न सकिँदैन उनले प्रयोग गरे होइन। आमाको चरित्रमाथि यो छ्याप्न सकिँदैन, यति कुरा ख्याल गर्नुहोला तपाईँले।
हजुर
त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेष नागले पनि आमाको बयान गर्न सक्दैनन्। म त जहिले पनि आयुष सिंह ठकुरीलाई भन्न चाहन्छु, बरु तपाईँ यो सङ्कटको बेलामा महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्।
हजुर,
ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे मातृतात। यो मन्त्र तपाईँ जप गर्नुहोस्, तपाईँलाई अलिकति मनमा सुकुन होला, शान्ति होला। अब उनले नेपाली बोल्दा पनि मलाई त हिन्दी हिन्दी उर्दू उर्दू जस्तो लाग्छ होइन।
पश्चिमको बोली पनि कता कता आउँछ है।
होइन, सुदूरपश्चिमको भन्दा पनि कता कता यस्तो टोन सुनिन्छ। उनी सुदूरपश्चिममा हुर्किएनन् नि त, उनी त पढेको बढेको भनेको होस्टलमा हो, एपेक्स पढे, बुढा नीलकण्ठबाट उनले ए लेभल गरे भन्ने कुरा छ।
हजुर हजुर।
9 कक्षामा हुँदा बुलेट बाइक किनिदिएको कठैबाट उनको बुवाले वीरगति प्राप्त गरे युद्ध मैदानमा, र आफ्नो पितृलाई खुसी पार्नुपर्छ उनले, उनको आमाप्रति उनले अन्याय गर्नु हुँदैन। आमालाई लगेर सबभन्दा राम्रो ठाउँमा राख्नुपर्छ, सबभन्दा राम्रो बेडमा सुताउनुपर्छ, देवी बनाएर सजाउनुपर्छ, आमाको आशीर्वाद लिनुपर्छ। र आज 2 दिन 4 दिन फुरफुर गरेर हातका मैला सुनका थैला के गर्नु, धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको पंक्ति पनि छ। म्याक्सिम गोर्कीले मदर भन्ने उपन्यासमा आमाको कत्रो वर्णन गरेका छन्। आज आफूलाई जन्म दिने, 9 महिना कोखमा राखेर जन्माउने, पढाउने, बढाउने, हुर्काउने आमाप्रति त उनको त्यस्तो भावना छ भने अब एलिजेको त घमण्डको कुरै छोडौँ, मानव सेरो फेरो जम्मै मेरो जस्तो गर्छिन्। अब भ्लग बनाएर मान्छेलाई झुक्क्याइन् पनि
तर पनि खासै बोल्न त बोल्दैनन् नि, खासै बोलेको देखिँदैन, खालि आयुष मात्रै बोलेको देखिन्छ भ्लगमा।
होइन। तर अब उनको एउटा भ्लग आएको छ नि त, घमण्ड गरेकी छिन् नि त। नेपालको सोसियल मिडिया अझ स्पेसली टिकटक त उनकै कारणले चलेको। त्यसपछि नेपालका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, अङ्कल अन्टीहरू फलाना तिलाना भनेर यस्तो शब्द प्रयोग गरेकी छिन् कि उनमा पनि घमण्ड कुटकुटले भरिएको छ। उनीहरू वास्तवमा एउटा कुरा चाहिँ हो कि उमेरको हिसाबले कच्चा नै छन् होइन, तर पनि मर्निङ सोच दिए हुने बिरुवाको चिउरोपात, संस्कारी मान्छे, इमान्दार मान्छे।
हो,
सानैदेखि हामी पनि पहिला बच्चा थियौँ, किशोर भयौँ, त्यो बेला हामी पोलाइट थियौँ, नम्र थियौँ, मिजासिलो थियौँ। आफ्नो म त मेरो आमा गुमाएर एकदम ठुलो अनुभूति गरेको मान्छे, म धेरै मिस गर्छु आमालाई। आमा यो कति पवित्र शब्द छ संस्कृतमा, जननी
तर संस्कारी पनि हुनुपर्दो रहेछ कि है। हामी चाहिँ अहिलेको पुस्ताले चाहिँ संस्कारै केही सिक्नु पर्दैन, किन जान्ने हो र भन्छ।
पर्छ।
संस्कारले पनि धेरै कुराहरू चाहिँ इफेक्ट पार्दो रहेछ नि होइन?
अनि एकदम एकदम। र अर्को कुरो, त्यो संस्कार, त्यो सभ्यता, त्यो नसिकेपछि मान्छे रसातलमा जान्छ। आज घमण्ड गरेर हुन्छ। उहिलेको एउटा जन्जिरकी दिवार, सायद जन्जिर फिल्ममा अमिताभ बच्चन र शशि कपुरको डायलग छ के, अमिताभ बच्चनले भन्छन्, मेरे पास दौलत है, शान है, शौहरत है, मान है, इज्जत है, बैंक बैलेंस है, गाडी है, बंगला है, तेरा पास क्या क्या है भनेर सोध्छन्।
हजुर।
अनि शशि कपुरले सानो भोइसमा भन्छन्, मेरे पास माँ है। ल हेर्नुहोस्, आमा, आमाको महिमा अपरम्पार, हजारौं जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दिनन्, त्यस्तो सक्दैन। त्यस्तो आमालाई हेलाहोचो गरेर अनि डेराबास गराएर आफू चाहिँ मलमा बस्नुको के अर्थ भयो र? आमाको आँसु चुहाउनु हुँदैन, त्यसले पोल्छ, श्राप लाग्छ। त्यही भएर तिमी एलिजे, तिमी पाकिस्तानी चेली हौ, नेपालको बुहारी बन्दैछौ, विवाह पनि गरेको छैन होला, तर यत्रो ठुलो कुरा गरेर नेपालीलाई घोचपेच गर्ने काम नगर्नु, आफ्नो थानकोमा बस्नु। र आयुष सिंह ठकुरी पनि तपाईँ कुनै चमत्कार गरेर सेलिब्रिटी भएको पनि होइन, तपाईँलाई टिकटकमा चिने, गिफ्ट दिए, त्यति हो।
त्यति।
तपाईँ कुनै असामान्य खालको पढाइ गरेर आएको पनि होइन, तपाईँ अनमोल केसी, पल शाह जस्तो एक्टर पनि होइन, तपाईँको सामाजिक काममा त्यत्रो ठुलो योगदान पनि छैन। हिजो तपाईँलाई 99% मान्छेले वा वा आयुस आलिज़े भन्थे, हामीले पनि लभ बर्डको रूपमा, प्रेम जोडीको रूपमा, मुना मदन जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो जोडी भनेर प्रशंसा गरे आउँ।
बरु टिकटक लाइभबाट चाहिँ तर टिकटक लाइभमा बस्नेहरू चाहिँ जस्तै कुल बोय भए, अंशु वर्मा भए, तिनीहरूले कमसेकम सामाजिक काम त गरेका नि होइन?
अरे सामाजिक काम त खासै धेरै त गरेका छैनन्, यसो देखाउने हो। अब जस्तो मैले गरिब दुखी रोगी असहायको लागि 30 लाख मद्दत गरेँ, अझ पनि गर्दैछु भविष्यमा। त यी साथीभाइहरूले त कोहीले 4वटा 5वटा घर जोडेको कुरा गर्छन्, के गर्छन्, हो मलाई पनि योगदान गर हो। मेरो एक तला घरमाथि मैले 3 तला जोडेँ होइन, त्यो माथि 3 तला थपेँ, तर मैले दान पनि गरेको छु। म यो भन्छु कि वास्तवमा भन्ने हो भने घमण्ड गर्नु हुँदैन, अहङ्कारले मान्छेलाई सिद्धाउँछ। म यो भन्ने अहङ्कारले मान्छेलाई जमिनमा पछार्छ। त्यसैले आयुस सिंह ठकुरी र एलिजे जमाललाई म भन्न चाहन्छु, आफ्नो आमा भनेको वास्तवमा हजुरआमालाई त उनीहरूले कदर गरेको देखियो होइन, हजुरआमा ठिक छ, आमा पछिको बढी आमा भनेको हजुरआमा नै हो, कदर गर्नुहोस्, आदर गर्नुहोस्, श्रद्धा गर्नुहोस्, सम्मान गर्नुहोस्। तर त्यो स्वर्गीय बुवाको आत्मा शान्तिको लागि पनि आमालाई सम्मान गर्नुहोस्, आमालाई ल्याउनुहोस्, सजाउनुहोस्। कतिपयले चाहिँ के भनेका छन् भने यो आमा छोराको नौटङ्की रहेछ, सब मान्छेलाई बेवकुफ बनाउने, दुनियाँलाई उ गर्ने, कलौटे टुको कहानी हो आदि इत्यादि भनेका छन्। यसरी गाली पनि नगरिदिनु होला म भन्न चाहन्छु। उनीहरू मिलुन्, मिलेर जाउन्, आमा छोरा मिलेको राम्रो। हामीले सुरुदेखि नै प्याचअप हुनुपर्छ, आमा छोरा एक ठाउँमा आउनुपर्छ भनेकै हौँ। र आफ्नो आमालाई पहिला लगेर घरमा राख्नुहोस् अनि देवी सरह सजाउनुहोस्, आराधना गर्नुहोस्, त्यो नै सबभन्दा ठुलो कुरो।
बल्ल हामी पनि खुसी हुने छैन।
वाह भन्ने छौँ, खुसी हुनेछौँ। धन्यवाद, Thank you.
हस्, thank you so much sir. 17।